दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि औद्योगिक क्षेत्रको विकास गर्नुपर्दछ भन्ने लामो समयदेखिको मानिसहरूको चाहनालाई पुरा गर्न नेपाल सरकारले स्टार्टअप उद्यम कर्जा अहिले अघिल्लो वर्ष र अहिले आर्थिक नीति अन्तर्गत ल्याएको छ। यो स्टार्टअप उद्यम कर्जा कसरी देशको लागि फ्रुटफुल हुन सक्छ, यी विषयहरूको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ता। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो हामीले अघिल्लो अघिल्लो वर्ष पनि सुनेको, नेपालमा धेरै युवाहरू बेरोजगारी भए, रोजगार हुनको लागि लगानी पनि भएन भनिराखेको अवस्थामा यहाँ चाहिँ अघिल्लो वर्ष नै औद्योगिक विकास प्रतिष्ठानमा पुग्नुभयो, अघिल्लो वर्षबाट नै यो काम सुरु पनि भयो। यो संयोग हो कि यहाँ के हो?
होइन, अब यसलाई संयोग नै भन्नु पर्ला। अब नेपाल सरकारको उच्च प्राथमिकतामा परेको विषय हो। अहिले ग्लोबली पनि हेर्दा स्टार्टअपको एकदमै महत्त्वपूर्ण भूमिका छ। रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गर्नेदेखि लिएर विश्व बजारमै स्टार्टअपको अहिले चहल पहल छ र त्यसै अनुसार अब नेपाल सरकारले अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसको लिडरसिप लिएर बजेट विनियोजन पनि भएको छ र गत वर्ष हामीले स्टार्टअप उद्यम कर्जा 2080 कार्यविधि अनुसार चाहिँ स्टार्टअप उद्यम कर्जा प्रवाह गऱ्यौँ र त्यति बेला चाहिँ हामीले थोरै कुरा गर्नु पर्दाखेरि माघमा एप्लिकेसन निकालेर
न धेरै मान्छेहरूको लागि चाहिँ यो प्रक्रियाको बारेमा हामी फेरि कुरा गरौँला। धेरै मान्छेहरूको लागि, विशेष गरी युवावर्गको लागि यो स्टार्टअप उद्यम कर्जा भनेको के हो भन्ने बारेमा नै चासो छ कि।
होइन, ठिक छ। अब अहिले आजको अवस्था हामी कुरा गर्दै गर्दाखेरि त स्टार्टअप राष्ट्रिय नीति पनि आइसकेको छ र नीतिमा पनि परिभाषा लेखिदिएको छ, स्टार्टअपको परिभाषा नै लेखिदिएको छ। र परिभाषैको कुरा गर्ने हो भने वस्तु, सेवा र प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा नवीन अन्वेषण एवं सृजनशील सोचको प्रयोग गरी व्यवसायको रूपमा सञ्चालन भएका र स्तर उन्नतिको सम्भावना भएको उद्यमलाई स्टार्टअप भनिन्छ भनेर भन्ने गरेको छ। स्टार्टअप नीतिमा पनि त्यो कुरा परिभाषित छ र समग्रमा बुझ्नलाई भन्दै गर्दाखेरि हामीले प्रविधिको प्रयोग गरेर नवीनतम सोच वा सृजनशील सोच राखेर कुनै नयाँ आइडिया राखेर कुनै काम उद्यम गरिएको छ भने त्यसलाई चाहिँ स्टार्टअप भनेर भनिन्छ। र अब अहिले हेर्दाखेरि अब नेपालमै कुरा गर्दाखेरि हामीले अब जस्तो डिजिटल पेमेन्टहरूको कुरा गर्छौँ, खल्ती, ई सेवा, त्यस्तै गरेर अब राइड सेयरिङको कुरा गर्ने हो भने पठाओ, इनड्राइभ जस्ता, त्यस्तै फुडमान्डु जस्ता अब यो फुड वितरण गर्ने अब त्यस्तो कम्पनीहरू थुप्रै आइसकेको छ नेपालमा। अब विश्व हजुर
तर हामीले सुन्दा सुन्दै चाहिँ के सुनिराखेका थियौँ भने कस्तो यो लोन पाउनको लागि मान्छे चाहिँ कस्तो मान्छेले, कस्तो व्यवसायीले यो लोन पाउँछ, जस्तै त्यो सेवा भयो नि यहाँले जुन भन्नुभयो नि होइन,
हो, हजुर हो, अहिले चाहिँ अब यो कार्यविधि मन्त्रालयले एउटा कार्यविधि स्वीकृत गरेको छ र त्यो स्टार्टअप उद्यम कार्यविधि 2081 भन्ने हो। त्यो चाहिँ विनियोजन ऐन 2081 अन्तर्गत स्वीकृत भएको हो र त्यो कार्यविधिमा के व्यवस्था गरिएको छ भने 10 वर्षभन्दा बढी पुरानो नभएको कम्पनी र 10 वर्षभित्रमा 15 करोडभन्दा बढी कारोबार नभएको र उद्योगको रूपमा स्थापना भएको, जस्तो उद्योग विभागमा दर्ता भएको वा घरेलु तथा साना उद्योग कार्यालयमा वा प्रदेश स्थित निर्देशनालयहरूमा वा स्थानीय स्तरमा उद्योगको रूपमा स्थापना भएको कम्पनी र उद्योगको रूपमा दर्ता हुँदै गर्दाखेरि नवीनतम सोच वा सृजनशील सोच लिएर प्रविधिको प्रयोग गरेर स्तर उन्नतिको सम्भावना भएको उद्योगहरूलाई चाहिँ यो अन्तर्गत राखिएको छ र यो अन्तर्गत चाहिँ 3% ब्याज दरमा 5 वर्षको लागि 25 लाख रुपियाँसम्म बिना धितोको यो कर्जा प्रवाह गरिन्छ। र यसको प्रोसेस चाहिँ के हो भने अहिले जस्तो हामीले भदौको 11 गते राष्ट्रिय दैनिक गोरखापत्रमा सूचना निकालेका छौँ, त्यस्तै हाम्रो वेबसाइटमा नि राखिदिएका छौँ, www.idi.org.np मा हामीले सूचना राखिदिएका छौँ। र अनलाइन वा म्यानुअल, अनलाइनै भर्न चाह्यो भने 8वटा स्टेपहरू छ, 8वटा स्टेपहरू राख्दै हजुर
हामी त्यो परमा फेरि जाउँला। जस्तै योभन्दा पनि अगाडि मैले जस्तै अघि यहाँले टेक्नोलोजीसँग बढी फ्यामिलियर भइसकेको उद्योगहरू भन्दा भन्दै जस्तै यो व्यवसाय चाहिँ वस्तु अथवा सेवा जुनसुकै उत्पादन गरेको हुनु पर्यो कि, जस्तै अघि यहाँले भन्नुभयो जस्तै पठाओवाला, ई सेवावाला, यो त उत्पादन होइन, यो त सेवा हो।
हजुर हो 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 सेवा हो, सेवा हो।
जस्तै स्कुल सञ्चालन यो सेवा हो, होइन?
हजुर हजुर
अब जस्तै मानव एकछिनको लागि कुनै व्यक्तिले पाउरोटी उत्पादन गर्न चाह्यो, कुनै व्यक्तिले कृषि उत्पादन गर्न चाह्यो, कुनै वस्तु व्यक्तिले चाहिँ गाई बस्तु पालेर दुध उत्पादन गर्न, मासु उत्पादन गर्न लाग्यो भने यसलाई चाहिँ सबै मानिसले क्लियर हुने गरी बुझाइदिनुहोस् त, यो सबैले पाउँछ कि पाउँदैन?
हजुर हजुर हजुर। यो कार्यविधि अघि पनि मैले जोडेँ, कार्यविधि उद्यम स्टार्टअप उद्यम कार्यविधि 2081 भन्ने छ र त्यसमा 19वटा क्षेत्रहरू समावेश गरिएको छ। स्टार्टअप उद्यमका क्षेत्र भनेर 19वटा क्षेत्रहरू छ। त्यो क्षेत्रमा हेर्दै गयो भने हामीले कृषि, सिँचाइ तथा पशुपक्षीमा आधारित उद्यम भनेर भनेको छ। त्यस्तै गरेर उत्पादनमूलक उद्यम भनेर भनेको छ। त्यस्तै गरेर वन जडीबुटी, वन पैदावारमा आधारित उद्यम भनेर भनेको छ। पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित उद्यम भनेको छ। विज्ञान, प्रविधि, सञ्चार तथा सूचना सम्बन्धी प्रविधिसँग सम्बन्धित उद्यम भनेको छ। त्यस्तै मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम भनेको छ। शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम भनेको छ। सहज र सुरक्षित यातायात तथा पारवहन सेवासँग सम्बन्धित उद्यम भनेको छ। पूर्वाधार निर्माण कार्यसँग सम्बन्धित उद्यम भनेको छ। विद्युतीय सवारी साधन तथा अटोमोबाइलसँग सम्बन्धित उद्यम भनेको छ। परम्परागत तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम भनेको छ। स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम भनेको छ। त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाह, उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम भनेको छ। खानी तथा खनिजको अनुसन्धान र विकाससँग सम्बन्धित उद्यम भनेको छ। घराइसी वा दैनिक जीवनयापनलाई सरल, सहज, सुरक्षित बनाउन सहयोग हुने प्रकृतिका कार्यसँग सम्बन्धित उद्यम भनेको छ। वस्तु तथा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यम भनेको छ। परम्परागत पेसा वा उद्यमको पुनर्जागरणसँग सम्बन्धित उद्यम भनेको छ। खाद्य प्रविधि तथा पोषणसँग सम्बन्धित उद्यम भनेको छ। त्यस्तै गरेर फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित उद्यम भनेको छ। यसरी 19वटा विभिन्न क्षेत्रहरू समावेश गरिएको छ र त्यो क्षेत्रहरूमा काम गर्दै गर्दाखेरि अघि उत्पादन र सेवाको कुरा जुन हामीले गऱ्यौँ नि, त्यो कुरा गर्दै गर्दाखेरि तिनवटा मेन कम्पोनेन्ट, एउटा चाहिँ सृजनशील सोच वा नवीनतम हुनु पर्यो, दोस्रो चाहिँ प्रविधिसँग जोडिएको हुनु पर्यो र तेस्रो चाहिँ त्यो उद्यम गर्दै गर्दाखेरि यस्तो उन्नतिको सम्भावना, यो चाहिँ एक्सपोनेन्सियल ग्रोथ भनेर भन्छ, जस्तो हो वृद्धि गर्न सक्ने युनिकर्न भनेर भन्छ।
यसलाई कसरी वृद्धि गर्न सकिन्छ?
यो स्टार्टअपको टर्मिनोलोजीको कुरा गर्ने हो भने त्यसलाई चाहिँ युनिकर्न चाहिँ भयो भने एउटा कम्पनी युनिकर्न भयो भने धेरै रोजगारी सिर्जना हुन सक्छ र त्यसले देशको जिडिपीमा धेरै फरक पार्न सक्छ भनेर भनिएको छ।
भनेपछि यो ऋण लिनको लागि आवश्यक न्यूनतम योग्यताहरू चाहिँ व्यक्तिमा के हुनुपर्छ? जस्तै उमेरको हद हुनुपर्छ, विविध कुराहरू जे हुन सक्छ।
छैन, उमेरको हद भनेर भनेको छैन, तर उद्यम जुन दर्ता भएको छ त्यसको मापदण्डहरू राखेको छ। 10 वर्षभन्दा पुरानो कम्पनी हुनु भएन। अघि मैले भने जस्तै त्यो 10 वर्षभित्रमा 15 करोडभन्दा बढीको कारोबार भएको हुनु भएन, नवीकरण भएको हुनु पर्यो, त्यसपछि कर चुक्ता प्रमाणपत्र हुनु पर्यो, अडिट गरेको रिपोर्ट हुनु पर्यो। सँगसँगै त्यहाँ पेस गर्ने कागजातहरू भन्दै गर्दाखेरि त्यसमा चाहिँ व्यवसाय गरेको एउटा स्वघोषणा फारम, जस्तो प्रविधिको के प्रयोग गरिएको छ, त्यसपछि नवीनतम सोच के छ भन्ने कुराहरू एउटा स्वघोषणा फारम भनेर राख्नुपर्छ। त्यस्तै गरेर कर्मचारी घरमा कतिजना कर्मचारीलाई राखिएको छ त्यसको एउटा संक्षिप्त विवरण, त्यस्तै गरेर यो बुँदा नम्बर त्यो मापदण्डमै दिएको छ। तपाईँले गरिरहेको काममा कच्चा पदार्थहरू प्रयोग भएको छ भने त्यसको कुनै बिल बिजक एउटा स्याम्पलको लागि त्यो पनि मागेका छौँ हामीले।
जस्तै कतिसम्म ऋण पाउँछन् भन्ने कुरा त यहाँले अघि नै जवाफ दिइसक्नुभयो। जस्तै 25 लाखसम्म अधिकतम र थोरैमा लिन पाउने मान्छेले आफ्नो आवश्यकता अनुसार जति पनि लिन सक्ने भयो।
हो, तर जस्टिफाई गर्नुपर्छ, जस्तो के कामको लागि त्यो ऋण लिन खोजेको हो त्यो चाहिँ जस्टिफाई ब्रेकडाउन नै गरेर कसैले अब यदि 5 लाख वा 4 लाख वा 3 लाख माग्नुहुन्छ, उहाँले यो एक्टिभिटी गर्नलाई मैले मागेको त्यो कुरा जस्टिफाई गर्न सक्नुपर्छ।
जस्तै सबै व्यवसायहरूलाई यहाँनिर उमेरको हद छैन यहाँले भन्नुभयो।
ए छैन, छैन,
जस्तै जातीय अथवा लैङ्गिक आधारमा भएको कुनै आरक्षण,
त्यस्तो चाहिँ सरकारले त्यस्तो केही गरिदिएको छैन। यो ओपन 77 जिल्लामा हरेक वर्ग हरेक समुदायका मान्छेले यसमा हरेक उद्यमीले भर्न पाउँछ। त अघि जुन मापदण्डहरू मैले भने त्यो मापदण्डभित्र बसेर काम गरिरहेको स्टार्टअप उद्यमीले यो चाहिँ को लागि आवेदन दिन सक्नुहुन्छ।
जस्तै यो आवेदन दिनु पर्दाको लागि सामान्य प्रक्रिया चाहिँ यहाँले अब मानिसहरूले त अब यहाँलाई देखिसकेपछि त धेरैको कान आँखा अझ टाठो हुन्छ नि, होइन? अब यहाँ उहाँहरूले बुझ्नको लागि कोसिस गर्नुहुन्छ।
हजुर हजुर,
यसको हामीले फर्म भर्ने एउटा प्रक्रिया सामान्यत भनिदिनुहोस् त। अब
होइन, सामान्यतया त यस्तो छ, दुई किसिमले, अनलाइन भर्ने कि म्यानुअल भर्ने। अब जस्तो काठमाडौँ वरिपरिकै स्टार्टअप उद्यमीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ आफूलाई सहज लाग्छ भने प्रतिष्ठानको कार्यालय त्रिपुरेश्वरमा आएर फर्म भर्न सक्नुहुन्छ। हामीले वेबसाइटमै फर्म राखिदिएका छौँ, त्यो डाउनलोड गरेर हातैले भर्दा नि भयो, नभए डाउनलोड गरेर कम्प्युटर टाइप गरेर त्यसैलाई प्रिन्ट गरेर ल्याएर सबमिट गर्न सक्नुहुन्छ। एउटा जे जे चाहिएको डकुमेन्ट छ त्यो डकुमेन्ट राखेर एउटा फाइलमा राखेर गर्न सक्नुहुन्छ। नभए किन अब गइराख्ने, दूरदराजका स्टार्टअप उद्यमीहरू वा काठमाडौँभन्दा बाहिर जुन ठाउँ दुर्गम क्षेत्रमा बसिरहेको, हिमाली जिल्लामा बसिरहेको स्टार्टअप उद्यमीहरूले पनि त्यहीँबाट अनलाइन हाम्रो वेबसाइटमा गएर अनलाइन फारम भर्ने भन्ने एउटा क्लिक गर्ने ठाउँ छ, त्यहाँ क्लिक गरेर आफ्नो फोन नम्बर अनि ऊ के अरे त्यहाँ राखेपछि अनि एउटा ओटिपी, होइन पहिला लगइन गर्नलाई दुईवटा इन्फर्मेसन राख्यो, त्यो इन्फर्मेसन राखेपछि मोबाइलमा चाहिँ ओटिपी भन्ने वान टाइम पासवर्ड भन्ने आउँछ, त्यो राखेर लगइन गर्ने।
आफ्नो सम्पूर्ण डिटेल राख्नु पर्यो,
लगइन गरेपछि त्यहाँ उसले गाइड गर्दै जान्छ, 8वटा डिफ्रेन्ट स्टेपहरू छ र त्यहाँ चाहिएको इन्फर्मेसनहरू भर्दै जाने र जहाँ डकुमेन्टहरू अपलोड गर्ने भनेको छ त्यहाँ अपलोड गर्ने, त्यो सबै प्रक्रिया पुरा गरिसकेपछि अनि सबमिट गरेपछि सबमिट हुन्छ र त्यहाँ चाहिँ एउटा तपाईँको दर्ता नम्बर यति हो भन्ने आउँछ।
फर्म खुल्छ।
त्यो दर्ता नम्बर राखिराख्दाखेरि हामीले प्रोसेस जब यो भदौको 31 गतेसम्म लास्ट डेट हो, भदौको 31 गते कार्यालय समय भनेको छ भने 5 बजेभित्र चाहिँ यो एप्लिकेसनहरू जति आउँछ त्यसको चाहिँ एउटा लिस्ट हामीले निकाल्छौँ असोजको पहिलो हप्ता, र त्यो निकालिसकेपछि मूल्याङ्कन समितिले त्यसको चाहिँ स्क्रिनिङ गर्छ, मापदण्ड अनुसार कति फर्महरू पुगेको छ त्यो अनुसार हामीले चाहिँ एउटा लिस्ट निकाल्छौँ, सर्ट लिस्ट निकाल्छौँ र त्यो सर्ट लिस्टलाई व्यावसायिक योजना प्रस्तुतिकरणको लागि चाहिँ हामी टाइम र मिति तोकेर बोलाउँछौँ र उहाँहरूले आएर आफूले गरेको स्टार्टअप उद्यमको बारेमा आएर प्रस्तुतिकरण गरिदिनुपर्छ र प्रस्तुतिकरण गरेको आधारमा मापदण्डहरू दिएको छ, त्यो मापदण्ड अनुसार मार्किङको व्यवस्था छ र त्यो भइसकेपछि ब्याङ्कमा हामी क्रेडिट अप्रेजलको लागि पठाउँछौँ र ब्याङ्कले क्रेडिट अप्रेजल गरेर आइसकेपछि मार्क्सहरू सबै जोडेर 50% माथि ल्याउने स्टार्टअप उद्यमीको हामीले लिस्ट निकाल्छौँ र ब्याङ्कमा कर्जाको लागि सिफारिस गरिदिन्छौँ।
यो चाहिँ निष्पक्ष हुन्छ भन्ने आधार के हुन्छ?
अब निष्पक्ष हुने आधार त एउटा कार्यविधिमै हरेक व्यवस्थाहरू गरिदिएको छ। मार्किङको प्याटर्नहरू पनि जस्तो यो तपाईँले यस्तो गर्नुभयो भने त्यसको लागि चाहिँ 10 मार्क्स 5 मार्क्स भनेर क्याटेगोरी वाइज छुट्याइदिएको छ। दोस्रो चाहिँ हाम्रो मूल्याङ्कन समिति बन्दाखेरि मूल्याङ्कन समितिमा नेपाल सरकारको प्रतिनिधि, प्रतिष्ठानको प्रतिनिधि, त्यसपछि ब्याङ्किङ क्षेत्रमा काम गर्नेको प्रतिनिधि, त्यस्तै गएर यो जति पनि उद्यमीहरूको एसोसिएसनहरू हुनुहुन्छ नि, जस्तो नेपाल उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ, एफएनसिसिआई घरेलु तथा साना उद्योग महासङ्घ लगायतका एसोसिएसनबाट प्रतिनिधिहरू राख्छौँ। त्यस्तै गरेर इन्डिपेन्डेन्ट रूपमा काम गरिरहेका उद्यमशीलताका विज्ञ र स्टार्टअपका विज्ञ सम्मिलित एउटा मूल्याङ्कन समिति हुन्छ र त्यो मूल्याङ्कन समितिलाई हामीले एउटा COI conflict of interest नहुने गरेर उहाँहरूसँग सही गराएर उहाँहरूलाई चाहिँ काम गर्न मौका दिने। अब सबै क्षेत्रको मान्छे त्यहाँ समेटिसकेपछि यो चाहिँ स्वच्छ रूपमा ट्रान्सपेरेन्ट हुन्छ भन्ने हाम्रो भनाइ र बुझाइ। र त्यो काम गर्दै गर्दाखेरि यो क्षेत्रमा जति पनि काम गर्ने सङ्घ संस्थाहरू छ, स्टेक होल्डर छ, स्टेक होल्डर मिटिङहरू पनि हामीले बेला बेलामा गर्ने गरेका छौँ र त्यो स्टेक होल्डर मिटिङमा चाहिँ हामीले भइरहेको क्रियाकलापहरू यति एप्लिकेसन आए, यो यो क्षेत्रको आए, यो यो प्रदेशबाट आए भन्ने हरेक सेक्टर वाइज हामीले प्रेजेन्टेसन गरेर यसरी कामहरू अगाडि बढ्दैछ। मापदण्डमा यस्तो लेखेको छु, कतै कुनै कुरा बाँझिँदाखेरि हामीले स्टेक होल्डरहरूसँग छलफल गरेर अनि बल्ल अगाडि बढाउँछ। त्यो भएकोले गर्दाखेरि यो गुपचुप कहीँ छुप लुकेर गर्ने कुरा होइन, यो ट्रान्सपरेन्ट वेमै अगाडि बढ्छ।
भनेपछि यो व्यवसाय त नेपाल अधिराज्यभरि जुनसुकै ठाउँको नागरिकले पनि गर्न पाउने व्यवसाय भयो।
ओहो, 77 जिल्लाको जुनसुकै नागरिक।
र जस्तै यहाँले हुन त अघि भनि नै सक्नुभएको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर दूर दराजमा भएको व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा म्यानुअली भर्ने व्यवस्था छैन, त्योमा चाहिँ अनलाइन फर्म मात्रै हो।
हजुर, हो, हाम्रो प्रतिष्ठानको कार्यालयहरू बाहिर नभएको कारणले हामीले त्यो गर्न व्यवस्था गर्न सकिन्छ, तर अनलाइन भर्न पाइन्छ। त्यही भएर जुन गाउँमा जुन ठाउँमा बसे पनि इन्टरनेटको सुविधा अहिले पर्याप्त मात्रामा छ। इन्टरनेटको सुविधाबाट अनलाइन एकदम मिनिमम ब्यान्डविथ भएको इन्टरनेट भयो भने भर्न सकिन्छ त्यसमा।
जस्तै यो यहाँले अघि भन्नुभयो नि, जस्तै असोजको पहिलो हप्ताबाट चाहिँ हामीले त्यो फर्म कलेक्सन गरिसकेका हुन्छौँ, त्यो बेलाबाट प्रक्रिया सुरु हुन्छ।
हजुर हजुर हजुर
जस्तै प्रक्रिया सुरु भएको कति समयपछि चाहिँ लोन पाउन सक्ने सम्भावना हुन्छ, अघिल्लो अघिल्लो वर्षको आधारमा पनि भन्नु।
हजुर। एक्सपिरियन्सको आधारमा हेर्ने हो भने गत वर्ष हामीले गर्दाखेरि 4.5 महिना जस्तो लागेको थियो होल प्रोसेस, जस्तो निवेदन खुलाएदेखि लिएर कर्जा प्रवाह गर्ने बेलासम्मको निवेदन खुलाउँदा नै कार्यविधिमा 21 दिनको सूचना निकाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त्यो 21 दिनलाई जोडेर 4.5 महिना जस्तो लागेको थियो। योपालि पनि हाम्रो अड्कल त्यही 4.5देखि 5 महिना लाग्छ, तर त्यो भन्दै गर्दाखेरि कति निवेदनहरू आउँछ, त्यो निवेदनहरू स्क्रिनिङ गर्ने टाइम लाग्ने, त्यसपछि व्यावसायिक योजना प्रस्तुति गर्नको लागि टाइम लाग्ने भएकोले ठ्याक्कै आजकै अवस्थामा भन्ने अवस्था चाहिँ छैन। तर निवेदनहरू आइसकेपछि र स्क्रिनिङ हुँदै गर्दाखेरि सकभर हामीले जति चाँडो हुन्छ त्यति चाँडो गर्ने चाहिँ प्रबन्ध मिलाउँछौँ।
जस्तै नेपाल सरकारले यो प्रोजेक्ट लिएर आयो नि स्टार्टअप उद्यम कर्जा, यो चाहिँ अघिल्लो वर्षबाट हो, यो अहिले दोस्रो वर्ष हो र अघिल्लो वर्षको र अहिलेको अमाउन्टको भेरिएसन के हो? जस्तै अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष
हजुर, अघिल्लो वर्ष 25 करोड रकम विनियोजन भएको थियो अनि त्यो कार्यक्रम राम्रोसँग भइसकेकोले योपालि चाहिँ सरकारले चाहिँ उच्च प्राथमिकता राखेर 4 गुणा बढी अहिले 1 अरबको स्टार्टअप उद्यम कर्जा कोष भनेर भनेको छ। भनेपछि 4 गुणा बढी बजेट विनियोजन भएको।
मैले यो प्रश्न यहाँलाई किन सोधिराखेँ भने नि, जस्तै अघिल्लो वर्ष 25 करोड सरकारले विनियोजन गर्यो, एलोकेट गरेको थियो, कस्तो विशेष गरी कस्तो मानिसहरू यो किसिमको कर्जा लिन आउनु हुँदो रहेछ?
हजुर होइन, सबै क्षेत्रबाट हामीले हेर्दाखेरि लगभग लगभग त्यति बेला 16वटा क्षेत्रहरू छुट्याइएको थियो। त्यो 16वटा क्षेत्रमा हरेक क्षेत्रबाट मान्छेहरू आएका थिए, तर कृषिमा आधारित अलि उद्यमहरू धेरै आएका थिए र एप्लिकेसन पनि धेरै आएको, सर्टलिस्टमा पनि धेरै परेको र फाइनल सेलेक्सन गर्दाखेरि कृषिबाट धेरै, अब कृषि प्रधान देश भएर पनि होला, अहिले पनि हामीले हेर्दाखेरि कृषिबाट धेरै एप्लिकेसनहरू आइरहेको अवस्था हामीले मानेका छौँ। र पक्कै पनि अब विभिन्न सम्भावनाहरू छ। हाम्रो देश अब भौगोलिक स्थितिले हेर्दाखेरि पनि यहाँको हावापानीले गर्दाखेरि कृषिको पनि थुप्रै सम्भावना छ, जस्तो फलफुल खेतीदेखि लिएर विभिन्न प्रकारका तरकारी खेतीदेखि लिएर अनि त्यो प्रविधिको प्रयोग गरेर गरिरहेको अवस्था देखिन्छ होइन।
तरकारी खेती भयो, पशुपालन,
जस्तो क्याप्सिकमै हेर्ने हो भने हामीले अब त्यो भेडे खुर्सानी भन्छौँ नि, हरियो मात्र हेर्छौँ, तर अहिले बजारमा हेर्ने हो भने विभिन्न कलरका सलादहरू बनाउनलाई कलरफुल आयो, त्यो पनि एउटा प्रविधिको आकर्षणको विषय हो नि, त्यसरी गरिरहेको हामीले पाएका छौँ।
कलरफुल, आकर्षकको विषय हो। अनि धेरै मान्छेको चासो के पनि छ भने कि जस्तै कति व्यवसायीहरू कुनै सानो व्यवसाय पनि सिङ्गल नगरिराखेर जोइन्टमा गरिराखेको अवस्था छ। यस्तो बेलामा चाहिँ जस्तै संयुक्त त्यो काम गरेको अवस्था भयो भने त्यो ऋण लिने प्रविधि चाहिँ के हुन्छ अथवा पाइँदैन विधि?
होइन, पाइन्छ, त्यो संयुक्त गरिरहेको नि पाइन्छ। त्यसमा चाहिँ एउटा के व्यवस्था गर्छ, एकजना प्रतिनिधि खटाएर 2जना वा 3जना सेयर होल्डर भएर काम गरिराख्नुहुन्छ नि, एकजना प्रतिनिधि तोकेर अरू सबै कुरा गर्नलाई एकजना प्रतिनिधिले गर्न सक्नुभयो। तर जतिखेर व्यावसायिक योजना प्रस्तुतिकरणको कुरा छ नि, त्यति बेला हामीले उद्यमी जसको नाममा रजिस्टर छ उहाँ नै आउनुपर्छ र उहाँ यदि काम गर्न वा बोल्नमा त्यति उत्साह देखाउनु भयो भने जसले काम गरेको छ उहाँले आफ्नो प्रतिनिधि ल्याएर अनि प्रेजेन्टेसन गराउन सक्नुहुन्छ भन्ने व्यवस्था गरिएको छ।
भनेपछि यो व्यवसाय, यो अहिले यहाँले पछिल्लो समयमा भन्नुभएको कुरा क्या, जस्तै कोही व्यक्तिको नाममा कम्पनी दर्ता छ, त्यो उहाँ आफ्नो व्यवसायको बारेमा प्रष्ट रूपमा व्यक्त गर्न सक्नुहुन्न।
हजुर हजुर भन्ने अर्को आफ्नो प्रति जस्तो हुन्छ नि, कसै कसै उद्यमीहरूले त एउटै उद्यमीले दुई तिनवटा व्यवसाय गरेको नि अवस्था, उद्यम गरेको अवस्था छ। त्यस्तो उद्यमीले अब त्यो ठ्याक्कै उद्यमको बारेमा धेरै जानकारी भएन भने जसले हेर्नुहुन्छ नि डिरेक्टली उहाँ नै उहाँ सँगसँगै आएर मेरो नामको उद्यम हो तर मेरो म्यानेजर वा मेरो पार्टनर उहाँले गरिदिनुहुन्छ, उहाँले प्रस्तुतिकरण गर्नुहुन्छ भन्ने भन्दै गर्दाखेरि त्यो पनि मूल्याङ्कन समितिलाई मान्य हुन्छ।
धेरै मान्छेको चासोको विषय अर्को छ कि जस्तै एउटै व्यक्ति यहाँनिर त अलिकति खेल खेल्ने होइन, ठुला व्यवसायीहरू एकैजना मान्छेले 5, 6, 10 किसिमको उद्योगहरू दर्ता गर्ने र सबै उद्योगबाट लगानीको लागि दाबी गर्न पाउने अवस्था हुन्छ कि हुँदैन?
हजुर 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 होइन, यसमा चाहिँ हुँदैन। यो सरकारले चाहिँ कमसेकम स्टार्टअप उद्यमीलाई चाहिँ थोरै सहयोग गरौँ, उनीहरूले आफू गरिरहेको उद्यममा सरकारी स्तरबाट अलिकति सहयोग होस्, त्यो हुँदाखेरि रोजगारी सिर्जना होस्, उहाँहरूले चाहिँ नाफा कमाउन् र यो आयात प्रतिस्थापनमा पनि यसले सहयोग गरोस् भन्ने हिसाबले। त्यही भएर लिमिटेड रिसोर्सेस भएकोले एउटा उद्यमीले एकचोटि एउटा उद्यमको लागि मात्रै पाउन सक्छ, विभिन्न उद्यममा पाउन सक्दैन, वा एउटा घर परिवारको एउटा उद्यमीले मात्रै पाउने हुन्छ त्यस्तो किसिमको, वा कसैले पहिल्यै सहुलियत नेपाल सरकारबाट वा प्रदेश सरकारबाट वा स्थानीय स्तरबाट कुनै सहुलियत दरमा केही पाएको छ भने उहाँले चाहिँ पाउनुहुन्न, उहाँको इलिजिबिलिटी।
जस्तै यसलाई अझ क्लियर बनाउँ न त, जस्तै 2080 को अघिल्लो वर्षको 25 करोड अन्तर्गतकोमा कुनै व्यवसायीले एउटा व्यवसाय गरिसक्नु भएको छ, अब उहाँले फेरि अर्को व्यवसाय अहिले छ, अहिले फेरि अर्को व्यवसाय दाबी गर्नुभयो भने,
हजुर पाउनुहुन्न, उहाँले पाउनुहुन्न, उहाँले पाउनुहुन्न। पहिलो हो हो भएन भएन, सबैले समान अवसर पाउनुपर्छ भन्ने किसिमको सरकारको नीति रहेको छ, मान्यता रहेको छ।
किनभने एकजना मात्रै लाभग्राही हुन भएन होइन, मान्यता हो। जस्तै अघिल्लो अघिल्लो वर्ष पनि गरेको अनुभवले यहाँलाई के भन्छ? जस्तै मानिसहरू अघिल्लो वर्ष 25 करोड सरकारले छुट्याउँदा त्यो सबै रकम चाहिँ माग भयो कि भएन?
माग भयो, सबै रकम माग भयो र हामीले त्यही अनुसारको कार्यलाई अगाडि पनि बढाएको थियौँ। तर कस्तो भने हामीले माघमा सुरु गरेर काम गर्दाखेरि जेठको 25 गते मात्रै सिफारिस गर्न पाएको थियौँ र त्यो टाइम छोटो, फेरि असाढको महिनामा ब्याङ्कलाई नै प्रेसर, सबैतिर प्रेसर, उद्यमीहरू आफै पनि कतिजना उद्यमीले त सम्पर्क गर्नुभयो तर म अब 2 हप्तापछि मात्रै कर्जा लिन आउँछु भन्दै गर्दाखेरि त्यति बेला अनि 18 जनाले चाहिँ ठ्याक्कै पाउन सक्नु भएन। त्यो मध्ये ब्याङ्कले हेर्दै जाँदाखेरि 5वटा उद्यमीहरू चाहिँ ब्ल्याक लिस्टमा परेको अवस्था थियो र 2टा उद्यमीले अघि तपाईँले भने जस्तै उहाँहरू सेयर होल्डरमा काम गरिरहेको 2टा उद्यमीले चाहिँ हामीले यो पैसा लिँदैन भनेर निवेदन दिनुभएपछि 18 मध्ये 7वटा उद्यमीले पाउने अवस्था छैन, 11वटा उद्यमीले अहिले चाहिँ पैसा पाउनुहुन्छ।
भनेको अघिल्लो वर्षको अझ पनि लिन नसकेको अवस्था छ।
11जना उद्यमीले अहिले पाउनुहुन्छ, अहिले पैसा पाउनुहुन्छ।
के कारण भयो त्यस्तो, किन ढिलो भयो?
होइन, त्यही त अघि मैले भने नि, जसरी 165 जनाले पैसै पाउनुभयो तर बाँकी 18 जना उद्यमीले त्यति बेला ब्याङ्कमा सम्पर्क गर्नुभयो, सबै डकुमेन्ट बुझाउनु भयो, तर ब्याङ्कले गर्ने स्थलगत निरीक्षण, त्यसपछि ब्याङ्कले चाहिएको सर्टेन डकुमेन्टहरू उहाँहरूले नदिँदै गर्दाखेरि अनि ब्याङ्कलाई प्रोसेस गर्न पनि ढिलाइ भयो। अनि असाढ मसान्त लागिसकेपछि त्यो गर्न सकिएन। अनि साउनमा हामीले चाहिँ ब्याङ्कले सम्पर्क गरेर त्यस्तो उद्यमीहरूको प्रोसेस गर्दै हुनुहुन्छ। त्यसमध्ये 18 मध्ये चाहिँ 7 जना उद्यमी, 5 जना ब्ल्याकलिस्ट भएको, 2 जना चाहिँ हामीले लिँदैन भनेर भनिसक्यो। 11 उद्यमीलाई चाहिँ अहिले कर्जा प्रवाह हुन्छ।
ए भनेपछि यो नयाँ अर्को वर्षको प्रोग्राम आइसक्यो भनेपछि पनि अगाडिको नपाउने भन्ने त हुँदैन।
ए त्यस्तो छैन, अब यो वर्षकै कार्यक्रमभित्र त्यो पनि परेर उहाँहरूले पाउनुहुन्छ।
र अझ अर्को कुरा के सुनिन्छ भने भनसुनको आधारमा चाहिँ पाइन्छ। अब केही केही मान्छेहरूले यस्तोसम्म भन्नुभयो क्या, स्टार्टअप कर्जा यसरी नेपाल सरकारले विनियोजन गरेको छ, सकेसम्म त्यहाँ फर्म एप्लाई गरेर
हजुर,
नयाँ व्यवसाय सुरु गरे हुन्छ नि त, ए त्यो हामीलाई हुँदैन, त्यो भनसुनको भरमा हुने भनेर मान्छेहरू यसरी सोझो यसको हल्का जवाफ दिन्छ कि।
होइन, अब त्यो भन्नलाई अब जे भन्दा नि भयो, तर हजुरले हेर्नुमा जो 183 उद्यमीहरू जसको नाम सिफारिस गरेछौँ नि, त्यो उहाँहरूलाई हजुरहरूले अब हजुरहरूको मिडियाको त पहुँच सबैतिर हुन्छ, उहाँहरूलाई भेटेर कुरा गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले पनि हाम्रो भदौको 5 गते एउटा स्टार्टअप नेसन 2030 भन्ने कार्यक्रम थियो, त्यति बेलै नै स्टार्टअप उद्यमीहरूलाई भेटेर नै कुरा गर्नुभएको थियो र उहाँहरूले प्रश्न नै सोध्नु भएको थियो कसरी तपाईँले पाउनुभयो। र त्यो उद्यमीहरूले चाहिँ बकाइदासँग हामीले उहाँहरूको पनि त्यो भ्रम थियो, तर उहाँहरूले चाहिँ होइन हामीले त एप्लिकेसन दियौँ, हामी कतै चिनजान पनि थिएन र त्यो अनुसारले हाम्रो सबै क्राइटेरिया पुग्दै गर्दाखेरि हामीले व्यावसायिक योजना प्रस्तुतिकरणको लागि पनि बोलाइयो। त्यसपछि हामीलाई फाइनल लिस्टमा आइसकेपछि प्रतिष्ठानबाट फोनै गरेर ल तपाईँको यसरी फाइनल सेलेक्सन भएको छ, सम्बन्धित ब्याङ्कमा उहाँहरूको नियरेस्ट ब्रान्च नै तोकेर हामीले ब्याङ्कमा पठाइदियौँ। ब्याङ्कबाट सबै कागजपत्र हेरिसकेपछि स्थलगत निरीक्षण भइसकेपछि पैसा पाएको अवस्था। त्यही भएर भनसुन चाहिँ चल्दैन। अघि पनि मैले भने मूल्याङ्कन समिति नै ट्रान्सपेरेन्ट छ, कार्यविधि नै वेबसाइटमा राखिदिएको छ। सार्वजनिक रूपमा तपाईँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वेबसाइट, त्यसपछि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको वेबसाइटमा राखेको छ र त्यहाँ मूल्याङ्कन गर्ने आधारहरू पनि राखिदिएको छ, क्लियरली कति मार्क्स के को लागि छुट्यायो त्यो कुराहरू पनि राखिदिएको छ। त्यही भएर यो भनसुनको आधारमा होइन, उद्यम स्टार्टअप उद्यम गरिरहेका उद्यमीहरूले प्रक्रिया पुर्याएर सबै डकुमेन्टहरू दिनुभयो भने यो अटोमेटिक रूपमा जान्छ। कतैबाट भनसुन गर्न लाउने, प्रेसर गर्न लाउने, दबाब दिने स्टार्टअप उद्यमीहरू चाहिँ यस्तो प्रक्रियामा चाहिँ पर्नुहुन्न, उहाँहरूलाई चाहिँ यो प्रक्रियाभन्दा बाहिर राखिन्छ। त्यो सूचना पनि हामीले निकाल्दाखेरि त्यसमा भनेका थियौँ, कतैबाट त्यसरी भनसुन आएको वा दबाब आयो भने त्यो चाहिँ उद्यमीलाई चाहिँ हामी प्रक्रियाभन्दा बाहिर राखिदिन्छौँ भन्ने कुराहरू पनि हामीले राखेका छौँ।
जस्तै यो एलोकेट गरेको रकममध्ये कति चाहिँ सहरी क्षेत्रलाई अथवा कति चाहिँ ग्रामीण क्षेत्रलाई भनेर छुट्याइएको पनि अवस्था हो
हजुर, त्यसरी छुट्याइएको छैन, कार्यविधिमा सबैलाई ओपन गरिदिएको छ। किनभने उद्यम व्यवसाय त अब दुर्गम क्षेत्रमा नै हुन्छ, सहरी क्षेत्रमा नै हुन्छ, गाउँमा नै हुन्छ भनेपछि जसले पनि यो मापदण्ड अनुसार उद्यम गर्नुभयो, स्टार्टअप उद्यम गर्नुभएको चाहिँ उहाँहरूले चाहिँ पाउनु हुने भयो।
र धेरै मान्छेहरूको चासोको अर्को विषय पनि छ, जस्तै उद्योग दर्ता छ, कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ, उद्योग विभागमा दर्ता छैन, होइन?
हजुर हजुर,
उहाँहरू बिजनेसलाई चाहिँ अपलिफ्ट गर्न चाहिँ चाहिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के सहुलियत अथवा केही सहजता गराउन सकिन्छ, अवस्था हुन्छ?
होइन, सहजता भने यो क्लियर कट उसमै पनि कार्यविधिमै राखिदिएको छ। उद्योगको रूपमा दर्ता भएको भन्नाले कम्पनी रजिस्ट्रार भनेको एउटा कम्पनीको रूपमा दर्ता भयो, तर उद्यम गर्नलाई जे उद्यम गर्न खोजेको छ त्यो सम्बन्धित निकायमा दर्ता हुनुपर्छ, त्यस्तो किसिमको प्रावधान छ। त्यो भएकोले त्यसरी कम्पनी रजिस्ट्रारमा दर्ता भइसकेको स्टार्टअप उद्यमले चाहिँ उद्योगको रूपमा उद्योग विभाग वा घरेलु तथा साना उद्योग कार्यालय वा स्थानीय स्तरमा गएर उद्योगको रूपमा दर्ता गरेर मात्रै यो प्रक्रियामा सामेल गर्न सक्नुहुन्छ। तर अब यो वर्षको हामीले त्यो कार्यविधिमै के व्यवस्था गरेको छ भने सूचना निकालिसकेपछि दर्ता भएर आएका उद्योगहरूलाई चाहिँ यसमा चाहिँ समावेश गर्न सक्ने छैन भन्ने किसिमको भएकोले अर्को वर्षको लागि चाहिँ उहाँहरूले तयारी गर्न सक्नुहुन्छ।
जस्तै अघिल्लो वर्षका जो उद्यमीहरूले ऋण लिनुभयो नि, त्यो व्यवसायहरूले काम गर्दै जानुभयो भने उहाँहरूले त्यो जति रकम आफूले पाउनुपर्ने हो नि, त्यो रकम चाहिँ एकै पटकमा 25 लाख पाउनुहुन्छ अथवा 10 लाख छुट्याएकोले एकै पटकमा 10 लाख पाउनुहुन्छ कि त्यो पनि किस्ता किस्ता गरेर दिइन्छ?
होइन, त्यो किस्ताको व्यवस्था त्यो कार्यविधिमै व्यवस्था गरेको 5 लाखसम्म हो भने पहिलो एक किस्तामा, 15 लाखसम्म भने दुईवटा किस्तामा र 25 लाखसम्म भने तिनवटा किस्तामा। र त्यो किस्ता दिँदै गर्दाखेरि जस्तो पहिलो किस्ता पाइसकेको उद्यमीले दोस्रो किस्ताको लागि क्लेम गर्न गयो भने ब्याङ्कले स्थलगत निरीक्षण गरेर अनि त्यो पहिलो किस्तामा लगेको पैसा केमा खर्च गर्नुभयो, कसरी काम भएछ त्यो हेरेपछि मात्रै दोस्रो किस्ता दिनुहुन्छ। त्यस्तै गरेर तेस्रो किस्ताको लागि दोस्रो किस्तामा लगेको रकम कसरी सदुपयोग भयो त्यो कुरा हेरेर मात्रै तेस्रो किस्ता दिने गर्नुहुन्छ। त्यो सँगसँगै मूल्याङ्कन समितिका साथीहरू, प्रतिष्ठानका साथीहरू अहिले गएर जसले कर्जा पाउनु भएको छ त्यहाँ पनि हेर्ने गर्नुभएको छ, कसरी कामहरू भइरहेछ, ल्याएको पैसा केमा खर्च भएको छ र साँच्चीकै त्यो सँगसँगै उहाँहरूलाई केही त्यस्तो ओरिएन्टेसन तालिमहरूको व्यवस्था गरिदिनुपर्छ, त्यसको लागि पनि प्रावधान छ। र हामीले औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबाट त्यस्ता स्टार्टअप उद्यमीहरूलाई तालिम ओरिएन्टेसन गर्नु पर्यो भने, कन्सल्टिङ सर्भिसेसहरू दिनु पर्यो, मेन्टरिङ गर्नु पर्यो भने त्यो पनि सुविधा हामीले प्रदान गर्छौँ।
भनेपछि जसले ऋण कम्पनी पहिला दर्ता छ अथवा सानो व्यवसाय गर्दै आइराख्नु भएको छ त्यसलाई प्रविधि मैत्री बनाउने चाहनुहुन्छ, तर उहाँलाई सिपमूलक तालिमहरूको आवश्यकता पर्यो भने यहाँहरूले कन्सल्टेन्ट सर्भिस दिनुहुन्छ अथवा तालिम नै दिनुहुन्छ?
सिपमूलक तालिम भन्दा पनि उद्यमशीलता सम्बन्धित तालिम चाहिँ भयो भने हामीले दिन्छौँ। सिपमूलक तालिम दिनलाई अर्कै लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र भन्ने छ, त्यहाँबाट चाहिँ सिपमूलक तालिमहरू प्रदान गर्ने।
अर्कै निकाय छ। यो तिर्ने प्रक्रिया के हुँदो रहेछ? ऋण तिर्ने प्रक्रिया?
ऋण तिर्ने प्रक्रिया चाहिँ पहिलो वर्ष सामा ब्याज केही पनि तिर्नु पर्दैन, कार्यविधिमा व्यवस्था गरेको छ। दोस्रो वर्षदेखि सामा ब्याज, तर उद्यमीले, स्टार्टअप उद्यमीले होइन म त पहिलो वर्षदेखि नै तिर्छु भनेर भन्नुभयो भने, घोषणा गर्नुभयो भने ब्याङ्कले त्यही किसिमको 5 वर्षसम्मलाई हो, अनि त्यो किसिमले ब्याङ्क र स्टार्टअप उद्यमीको बिचमा एउटा सम्झौता गरेर त्यही किसिमको सामा र ब्याज तिर्ने किस्ता बनाइन्छ, मासिक रूपमा वा त्रैमासिक रूपमा। त्यो चाहिँ आपसी समझदारीमा स्टार्टअप उद्यमीको आफ्नो आवश्यकता, आफ्नो अवस्था हेरेर त्यो किसिमले समझदारीमा चाहिँ बनाइदिन सक्ने व्यवस्था गरिएको छ।
तर सबै व्यवसाय भने जस्तो गरी चल्दैन नि सर।
हजुर, हो, त्यसको हजुर
कहिलेकाहीँ व्यवसाय हो गर्दै जाँदै जाँदा 5 वर्षभित्रमा मान्छेले त्यहीँबाट कमाएर तिर्छु भनेर गर्ने हो, गर्दै जाँदा ऋण तिर्न सक्ने अवस्था बन्यो भने त मान्छे आफू ऋणी बनेर नतिर्ने त नगर्ला, तर गर्दै जाने क्रममा 5 वर्षको बिचमा ऋण तिर्न सकेन, अब के हुन्छ?
हजुर होइन, ऋण तिर्न सकेन भने त्यसको सर्टेन व्यवस्थाहरू गरेको छ, तर दुईटा पाटो यसमा चाहिँ सरकारी स्तरबाट हरेक ऋणीलाई चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषले सुरक्षण गरिदिएको छ र उद्यमीको तर्फबाट कार्यविधिमै के व्यवस्था गरिएको छ भने हरेक प्रोजेक्टलाई चाहिँ बिमा गर्ने, ताकि कुनै अब त्यस्तो भवितव्य पर्यो भने, बाढी आयो, भूकम्प आयो वा केही त्यस्तो भएर आगलागी भयो भने त्यो चाहिँ बिमाले उ गर्।
आगलागी भयो।
तर हजुरले भने जस्तै व्यवसाय नै सफल हुन सकेन, त्यस्तो अप्ठ्यारो पर्यो भने त्यसको सर्टेन क्राइटेरियाहरू छ त्यो अनुसार। तर जानी जानिकन कुनै उद्यमीले राम्रो व्यवसाय हुँदाहुँदै पनि पैसा तिरेन भने त्यसको चाहिँ कारवाही गर्ने थुप्रै आधारहरू त्यसमा व्यवस्था गरिएको छ, जस्तो कालो सूचीमा राख्ने, चलअचल सम्पत्ति बिक्री वितरण गर्न नदिने, पासपोर्ट रोका गर्ने, त्यस्तो किसिमको व्यवस्था पनि गरेको छ। र ब्याङ्कले चाहिँ सरकारी सम्पत्ति असुल उपर गर्ने किसिमले ऋण असुल उपर गर्नेले चाहिँ सिफारिस गर्न सक्छ।
जुन जुन व्यवसायको लागि मानिसले ऋण लिएको छ त्यो व्यवसाय नै धितो राख्नुभयो भने चाहिँ के हुन्छ? अझ सुरक्षित हुन्थ्यो होला नि।
होइन, त्यही व्यवसाय नै धितो राख्ने हो। त्यही भएर त अघि मैले भन्दै गर्दाखेरि कोल्याट्रल फ्री, कुनै धितो राख्नु पर्दैन, जे परियोजना हो त्यही परियोजनाकै इन्सुरेन्स गर्ने हो र सरकारले त्यो किसिमको सुविधा दिएको छ। 3% ब्याज दरमा 5 वर्षको लागि बिना धितो, जे परियोजना हो त्यो नै इन्सुरेन्स गरेर राख्ने हो, अरू केही गर्नु पर्दैन।
अब जस्तै यसमा उद्योग चाहिँ कम्पनी र सरकारले ऋण लिन पाउने नपाउने यी कुराहरू यहाँहरूले कार्यविधिमा प्रश्न राखिदिनु भएकै छ होइन? जस्तै कृषि अन्तर्गत चाहिँ व्यवसाय गर्न चाहनेहरूले तरकारी खेती, फलफुल खेती यो कुन मात्राको कुन स्केलमा गर्नुपर्छ भन्ने हुन्छ कि उहाँ ऋण तिर्ने आफू ऋणी हो, ऋण लिएर जानुभयो, हामीले ऋण चाहिँ अब दिइसकेका छौँ होइन, यो लेभलको यो स्केलको व्यवसायले भोलि ऋण तिर्न सक्दैन भन्ने यहाँहरूलाई बिचमा लाग्यो भने के हुन्छ? त्यो सम्भावना रहन्छ कि रहँदैन?
त्यस्तो होइन, सम्भावना अब जस्तो काम गर्दै जाँदाखेरि भोलि केही अप्ठ्यारो परेर त्यो सम्भावना आयो भने त फरक कुरा हो। नभए अघि पनि मैले भनेको थिएँ, जसरी मापदण्ड अनुसार सबै कागजपत्र आएको छ भने स्क्रिनिङमा सर्ट लिस्टमा परिन्छ। सर्ट लिस्टमा परिसकेपछि व्यावसायिक योजना प्रस्तुतिकरण गर्दाखेरि उहाँहरूले आफ्नो व्यवसायको फोटो भिडियो लिएर आउनुहुन्छ, मूल्याङ्कन समितिले केही प्रश्नहरू गर्नुहुन्छ, त्यसको आधारमा मार्किङ जुन दिने प्याटर्न छ त्यो मार्किङ दिएपछि के अरे क्रेडिट अप्रेजलको लागि ब्याङ्कमा जान्छ। त्यो भएर आइसकेपछि फाइनल लिस्ट बन्छ। फाइनल लिस्ट ब्याङ्कमा जाँदै गर्दाखेरि ब्याङ्कले गएर स्थलगत निरीक्षण गर्नुहुन्छ। निरीक्षण गरेर आएपछि बल्ल कर्जा प्रवाह गर्ने हो। कर्जा प्रवाह गर्दा नि अघि पनि मैले जोडेँ, पहिलो किस्ता, दोस्रो किस्ता र तेस्रो किस्तासम्म दिने गर्छ। पहिलो किस्ता लगिसकेपछि काम गरेपछि बल्ल दोस्रो किस्ता पाउने हो, दोस्रो किस्ता लगिसकेपछि काम गरेपछि बल्ल तेस्रो किस्ता पाउने। अनि यो सबै होल प्रक्रिया, सबै प्रक्रिया गर्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो गर्ने अवस्था हुँदैन जस्तो लाग्छ मलाई। तर अब अझै पनि हामीले हेर्न बाँकी छ। अब गत असाढमा कर्जा प्रवाह भएको छ, अहिले हामीले हेर्दाखेरि सबै ठाउँमा त पुगिसकेका छैनौँ, तर पुगेको ठाउँमा एकदम राम्रो किसिमले चलिरहेको छ। त्यहाँ रोजगारी सिर्जना पनि भएको छ। एउटा उद्यमीले 15-16 लाख 17 लाख लगेको उद्यमीले 4-5 जनालाई चाहिँ रोजगारी दिनुभएको छ। त्यस्तै गरेर उहाँहरूको उत्पादन पनि बढेको छ, त्यस्तै गरेर उहाँहरूको नाफा पनि बढेको छ। उहाँहरू उत्साहित भएर पैसा पनि तिर्न थाल्नु भएको छ। स्वघोषणा गएर राष्ट्रिय वाणिज्य ब्याङ्क होइन हामी त सुरुदेखि नै पैसा तिर्छौँ, पैसा पनि तिर्न, त्यो भनेको उत्साहजनक अवस्था हो। र अब अरू अब हेर्दै जाँदाखेरि अब हामीले मिड टर्म रिभ्यू पनि एउटा गर्नुपर्छ, जस्तो तेस्रो वर्षतिर गएर साँच्चीकै यो कर्जा प्रवाह गएको ठाउँहरूमा कस्तो भइरहेछ, कस्तो किसिमको रोजगारी सिर्जना भएछ, कस्तो किसिमको उत्पादन बढेको छ, यसले साँच्चीकै ओभरअल जिडिपीमा केही न केही कन्ट्रिब्युसन गरेको छ, त्यो हेर्न अझै बाँकी छ। र त्यो हेरेपछि बल्ल अनि के भइरहेछ अवस्था भन्न सकिने अवस्था हुन्छ।
यहाँ त नेपाल सरकारको यो निकायसँग सम्बन्धित सबैभन्दा उच्च तहको मान्छे अहिलेको दिनमा आम कर्जा लगिसकेका व्यक्तिहरू अनि नयाँ कर्जा लिन खोजिराखेको व्यक्तिहरूलाई यहाँले सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ सर?
होइन, मैले त सुझाव दिनु भने स्टार्टअप उद्यमी हो र उहाँले राम्रोसँग आफ्नो उद्यम गरिराख्नु भएको छ र उहाँलाई साँच्चीकै पैसाको खाँचो छ, उहाँले कुनै एक्टिभिटीहरू थप्न चाहनु भएको छ भने हामीले यो सबै इन्स्ट्रक्सनहरू वेबसाइटमा राखिदिएका छौँ। वेबसाइटमा हेरेर र एउटा पनि कुनै कुरा नछुटाइकन सिलसिलेवारसँग दिएको कागजातहरू भर्ने र त्यो कागजातहरू जुन किसिमले मागेको छ त्यो पनि सबै डकुमेन्टहरू बुझाएपछि मूल्याङ्कन हुन्छ र यो प्रोसेसमा आउनुहुन्छ। उहाँ भनसुन गर्न जाने कतै भन्ने कहीँ पनि केही गर्नु पर्दैन, तर मागेको कागजातहरू र जहाँ जहाँ जे भर्नुपर्छ त्यो चाहिँ उद्यमीले आफैले बुझेर भरेर र कुनै त्यस्तो अब कुनै खण्डमा उहाँलाई कुनै गाह्रो भयो भने हाम्रो प्रतिष्ठानको फोन नम्बरमा फोन गरेर वा इमेल पठाएर सोध्न पनि सक्नुहुन्छ। हामीले फोन निरन्तर रूपमा कार्यालय समय 10 देखि 5 बजेसम्म त्यो फोन सर्भिस पनि प्रोभाइड गरेका छौँ। हामी कहाँ फोन आउँदाखेरि एकदम राम्रोसँग रेस्पोन्स, कसैले अफिसमै पनि आउँदाखेरि हामीले सोधेका प्रश्नहरूको जवाब दिएर पठाउने गरेका छौँ। त्यसरी चाहिँ भरेर यसको लागि चाहिँ आवेदन दिनुपर्छ भन्ने म एकदम उत्साहित भएर यो कार्यक्रममा समावेश हुन आग्रह गर्छु।
देशका आम रोजगारी खोजिराखेका युवाहरूलाई एउटा सन्देश प्रवाह गर्न चाहनुभयो यहाँको तर्फबाट भने व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
होइन, अब यो सरकारले ल्याएको कार्यक्रम उच्च प्राथमिकतामा, सरकारको नि उच्च प्राथमिकतामा परेको कार्यक्रम, अब देशमै धेरै सम्भावनाहरू छ, त्यही भएर देशमै के हो युवा मात्र होइन, अलि उमेर पुगेकाहरूले पनि केही गर्न चाहनुहुन्छ, उहाँले सुरु गर्दा हुन्छ। उद्यम सुरु गर्ने र उद्यम सुरु गरिसकेपछि मापदण्डभित्र आफ्नो उद्यमहरू परेको छन्, त्यो मापदण्ड अनुसार काम गर्दै जाने र यो प्रक्रियामा आएर स्टार्टअप कर्जाको लागि उहाँहरूलाई आवश्यकता छ भने यो वर्ष मिलेन भने अर्को वर्ष पनि अप्लाई गर्नुहुन्छ, त्यसरी गएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
अघिल्लो वर्ष काम गरेका मान्छेहरूबाट भएको केही कमी कमजोरी यहाँले नोटिस गर्नुभएको छ?
जुनको कारणले गर्दा अहिलेको मान्छेहरूबाट त्यो कमजोरी हुन नसकोस्?
होइन, अब जस्तो फारमहरू हामीले केलाउँदै जाँदाखेरि कतिजनाले सबै फारममा सबै खण्डहरू नभरिदिएको अवस्था वा एकदम हल्का रूपमा अब कुनै कुरा 100 शब्दमा लेखेर दिनुहोस् भन्दै गर्दाखेरि त्यहाँ 10 शब्दमा 15 शब्दमा मात्रै रोकिदिएको अवस्थाहरू, त्यसले गर्दाखेरि मूल्याङ्कन समितिले हेर्दै गर्दाखेरि अनि जति जानकारी वा जति तथ्यहरू आउनु पर्थ्यो त्यति नआउँदै गर्दाखेरि त्यो चाहिँ हामीले होइन यो त पुरै भरिदिया भए हुन्थ्यो भन्ने किसिमको कुराहरू देखियो। त्यो त्यही भएर यहीँबाट पनि तपाईँहरूकै माध्यमबाट पनि यसमा आवेदन दिने स्टार्टअप उद्यमीले चाहिँ सबै खण्डहरू सोधिएका प्रश्नहरूको जवाब राम्रोसँग लेखेर प्रष्ट रूपमा जसले उद्यम गरेको छ उसैलाई थाहा छ, उहाँहरूले प्रष्ट रूपमा भरिदिने र चाहिएको कागजातहरू पनि प्रष्ट रूपमा देखिने, फोटोकपी वा अनलाइन भर्नुहुन्छ भने प्रष्टसँग देखिने तरिकाले अपलोड गरिदिनु हो भने यो हामीलाई सजिलो हुन्छ भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अहिले अघिल्लो वर्षदेखि नेपाल सरकारले जे गर्यो, अहिले जे गरिराखेको छ, अझ योभन्दा परिष्कृत यो भइदिएको भए हुन्थ्यो भन्ने यहाँलाई अन्तिम प्रश्न केही लाग्छ?
होइन, यसमा गर्नुपर्ने अब थुप्रै कामहरू अझै पनि बाँकी छ। नेपाल सरकारको तर्फबाट एकदमै प्रयासहरू भइरहेछ। मैले भन्दै गर्दाखेरि अब जस्तो संस्थागत विकास नै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानलाई नै अझै सहयोग गरेर स्रोतहरू जुटाइदिएर, जस्तो सातै प्रदेशमा यो त हामीले गरिरहेको स्पेसलाइज किसिमको काम हो, स्पेसलाइज किसिमको म्यान पावर पनि चाहिन्छ। जस्तो मास्टर ट्रेनरहरू नै उद्यमशीलताको तालिम दिनलाई, यो मेन्टरिङ कोचिङ गर्नलाई चाहिन्छ। त्यो किसिमको रिसोर्सेसहरू सरकारले वा विभिन्न डोनर एजेन्सी, स्टेक होल्डरहरूले त्यसमा सहकार्य गरेर अगाडि बढिदिनु भयो भने हामीले अझै परिष्कृत रूपमा सातै प्रदेश र यो 753वटा पालिकाहरूसँग सहकार्य गरेर काम गर्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यस्तै गरेर अब यहाँ प्रतिष्ठानमा पनि थोरै अझै म्यान पावर, जनशक्ति चाहिँ बढाइदिएर अरू थुप्रै कामहरू गर्नुपर्ने थुप्रै कामहरू छ। जस्तो उद्यमशीलताको क्षेत्रमा हेर्ने हो भने हामीले स्टार्टअप, त्यस्तै गरेर उद्यम सम्वर्धन केन्द्र पनि सञ्चालन गरेका छौँ। यसमा अरू विभिन्न कामहरू थपेर थोरै थोरै विभिन्न क्षेत्रको स्पेसलाइज सर्भिसेसहरू दिन पायो भने अझै राम्रोसँग गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण अनि रोचक कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई बोलाएर हाम्रो कुराहरू अब प्रत्यक्ष जनतासँग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँलाई पनि धन्यवाद, यहाँले कार्यक्रम रोचकपूर्वक हेरिदिनु भयो। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।